मिनासान ओहायो गोजाइमास, नमस्कार। आज हामी मिन्नानो निहोङ्गो N5 grammar क्लासको लेसन 25 मा छौँ। यो लेसन 25 चाहिँ N5 को अन्तिम लेसन हो। योभन्दा अगाडि हामीले 24वटा लेसन पढिसकेका छौँ। अब त्यसमा पनि सबैजनाले एकदमै राम्रोसँग माया ममता देखाउनु भएको थियो, धेरै खुसी लागेको थियो है त। यसै गरी यो भिडियोलाई पनि माया गर्नुहुनेछ र अरू साथीहरूलाई पनि सेयर गरेर सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। अब ढिलो नगरिकन सुरु गरौँ। इचिबानमा आज हामीले पढ्ने तारा अथवा तेमो दुईवटा प्याटर्नको बारेमा पढ्छौँ आज हामी। अब ताराको अर्थ के त भन्ने कुरा छ। ताराको अर्थ के त भन्दाखेरि यदि डडडडड भयो भने हैन भन्ने अर्थ लाग्छ। यसले सशर्त फर्म जनाउँछ अथवा हुँदा भन्ने पनि अर्थ लाग्छ है। यति मात्रै होइन, ताराको अर्थ चाहिँ कुनै पनि कुरा भइसकेपछि भन्ने पनि अर्थ लाग्छ। हामीले सशर्ती अहिले यो अर्थ मात्रै बुझौँ भन्न खोजेको, यसको प्रयोग त हामीले यसपछि गर्ने नै छौँ है। यसको अर्थ चाहिँ के हुँदो रहेछ ताराको, यदि भयो भने हैन भन्छ नि, जस्तो कि यदि पानी पर्यो भने म बाहिर जाँदिनँ, कन्डिसनल फर्म हो के हो। त्यति बेलामा आमेगा फुत्तारा पानी पर्यो भने देखाके मासेन बाहिर जाँदिनँ हो, यसरी प्रयोग गर्न सक्छौँ। भन्नुको मतलब के हो त्यो, पानी परेन भने बाहिर जान्छु, पानी पर्यो भने जाँदिनँ भनेर त्यहाँ सशर्त देखाएको छ हैन, त्यहाँ चाहिँ कन्डिसन देखाएको छ हो। त्यति बेला हामीले ताराको प्रयोग गर्छौँ है त। अब एउटा अर्को अर्थ चाहिँ पछि भन्ने हुन्छ। पछि भनेको कुनै पनि कुरा भइसकेपछि भन्ने अर्थ लाग्छ। अब त्यस सँगसँगै अब तेमोको कुरा गरौँ। तेमोले के अर्थ दिन्छ त भन्दाखेरि भयो पनि, भए पनि भन्ने अर्थ लाग्छ हैन। हामीले सामान्य अपेक्षा गरेको कुरा भन्दा फरक नतिजा आउने बेलामा प्रयोग गरिन्छ, हामीले यसपछि पढ्छौँ। अब तारा प्रयोग गर्दाखेरि प्लेन फर्म है त, प्लेनमा पनि पास्ट फर्म है भनेको के, ता फर्म हुनु पर्यो। ता फर्मको पछाडि तारा भनेको है त, भबको ता फर्म भनेर बुझ्दा हुन्छ। यसलाई सर्टकटमा बुझ्नु पर्ने हो भने के त हामीले यसलाई के बुझ्न सक्छौँ त, भबको ता फर्म भनेर बुझ्यौँ भने, ल मैले यहाँ यसलाई चाहिँ गयो भने के त भबको ता, ता भन्ने त हामीले बुझ्छौँ नि होइन त, ता हो, ता भनेको ताकै भनेको है त, ता फर्म, भबको ता फर्म प्लस रा हो है त। यो यसरी चाहिँ हामीले गराउन सक्छौँ। ल अब चाहिँ तेमो प्रयोग गर्दाखेरि भबको ते फर्म प्लस मो हो, तेमो भएको अर्थ चाहिँ भए पनि भन्ने हुन्छ। अब तारामा चाहिँ भबको ताफमसँग पछाडि रा जोडेको मात्रै हो, सूत्र फेरि त्यही ताकै सूत्र हो। योभन्दा अगाडि ताकै भनेर पढिसकेका छौँ होइन त, मासिताको सर्ट फर्म हो भन्ने अर्थ लाग्थ्यो, योभन्दा अगाडि पढेको कुरा हो। तेमो चाहिँ के हुन्छ भन्दाखेरि भबको भब हो भने ते फर्म प्लस मो तेमो हुने भयो, ई एडजेक्टिभ हो भने कुतेमो हुन्छ, ई हटाएर कुतेमो हुने भयो, ना एडजेक्टिभ अथवा नाउन हो भने देमो हुन्छ। यो सूत्र पनि सम्झिराख्नुहोस् है त। ल अब यसको प्रयोग कसरी गर्ने त, अब यो चाहिँ सूत्र त थाहा पायौँ हामीले, कसरी यसलाई चाहिँ चेन्ज गर्ने त भन्ने कुरा चाहिँ बुझौँ पहिला। अब मास फर्ममा अनि तारा फर्ममा अनि त्यसपछि तेमो फर्ममा कसरी लाने भन्ने कुरा छ। जस्तो मानौ इकिमास भन्ने भब छ भने अब तारा फर्ममा कसरी लाने त भन्ने कुरा छ। तारा फर्म भनेको ता केही हो, पहिला त्यो बुझ्नु पर्यो है। अगाडिको ताले भबको ता फर्म जनाउने हो, जुन हामीले ता फर्म पढिसकेका छौँ हो। ता फर्म प्लस पछाडि रा जोडेको हो कि त्यही हो कुरा है। त्यही भएर इकिमासको के हुन्छ त, इत्ता हुन्थ्यो होइन, ता फर्म इत्ता हुन्थ्यो, पछाडि प्लस रा जोड्यो भने इत्तारा भयो। अब तेमो फर्ममा जाउँ। तेमो फर्मले के, ते केही नै हो, लेसन 14 मा पढेको हामीले ते फर्म पढाएको थियौँ नि, एल 14 भनेर मैले यहाँ लेखेको छु। यो भनेको लेसन 14 मा पढेको ते केही, यो एल 19 भनेको लेसन 19 मा पढेको ताकै हो, ताकैको पछाडि रा जोडेर तारा फर्म भएको हो। अनि सूत्र भन्नु, सूत्र बुझ्नलाई अनि ते केही हो, ते भनेर लेसन 14 मा पढाएको थियौँ नि हामीले, ते फर्म हो, ते फर्मको पछाडि मो जोड्यो भने तेमो भएको भन्ने हो। सूत्र चाहिँ त्यही ते फर्मको सूत्र हो। जस्तै इकिमासको ते फर्म के हुन्थ्यो, इत्ते हुन्थ्यो, अनि इत्तेमो भयो है त। जस्तो नोमीमास छ, नोमीमासको तारा फर्म नोन्दारा भयो, अनि तेमो फर्ममा के भयो त, नोन्देमो भयो है। ताबेमासको ताबे तारा है त, ता फर्मको के हुन्थ्यो, ताबे ता हुन्थ्यो होइन त, ताकेमा ताबे ता हुन्थ्यो, हामीले रा जोडिदियौँ ताबे तारा भयो। अनि तेमो फर्ममा के हुने भयो त, ताबे तेमो, ते फर्ममा चाहिँ ताबे ते भन्थ्यौँ होइन, ताबे ते हुन्थ्यो, अब ताबे तेमो भयो, मो जोड्यौँ है। ल यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। अब सिमास छ भने सितारा भयो, तेमो फर्म चाहिँ सितेमो भयो, किमास छ भने कितारा भयो होइन, तारा फर्म, अनि तेमो फर्म चाहिँ कितेमो भयो है त। ल अब यसै गरी अब केयौसी हो, अब इकेउसी हो नाकेउसी हो भने कसरी लाने त, चेन्ज गर्ने त भन्ने कुरा छ। अब इकेउसी हो भने तारा फर्म के हुन्छ, तेमो फर्म के हुन्छ भनेर सिक्छौँ। जस्तै ताखाई इकेउसी हो, ताखाईको ताखा खात्तारा है त, के हुने भयो त, ताखा खात्तारा। हामीले सूत्र के भनेको थियौँ, जुनसुकै अब तारा फर्ममा लाने बेला जे भए पनि हामीले चाहिँ पास्ट प्लेनमा हुनु पर्यो के है त, पास्ट प्लेनमा हुनु पर्यो भन्छ। जस्तो ताखाईको ताखा खात्ता हुन्थ्यो होइन त, ताखा खात्ता हुन्थ्यो अनि रा जोड्यौँ ताखा खात्तारा भयो है त। अब तेमोमा के हुने रहेछ त? ताखा कुतेमो हुने भयो। अनि आचुई छ है, मैले अर्थ चाहिँ भनिनँ, प्रयोग मात्रै गर्न सिकाएँ। जस्तै अब आचुई छ, आचुई भनेको गर्मी। अब आचु खात्तारा भन्यो गर्मी भयो भने, अनि तेमो फर्ममा के हुँदो रहेछ त? आचु कुतेमो गर्मी भए पनि। जस्तै कि हामी उदाहरण भनौँ न, आचु खात्तारा गर्मी भयो भने अब भनौँ न खाइमोनो नि इकिमासेन, किनमेल गर्नलाई जाँदैन, गर्मी भयो भने जाँदैन। अब तेमो फर्ममा के हुने भयो त? गर्मी भए पनि आचु कुतेमो गर्मी भयो भने भए पनि खाइमोनो नि इकिमास किनमेल गर्नलाई जान्छु हो। यसरी चाहिँ तेमो फर्म प्रयोग हुने भयो। तारा फर्म चाहिँ यसो भयो भने कन्डिसनल फर्म जनाउने भयो। तेमोले के भन्छ त? भए पनि, यद्यपि भए पनि गर्छु भनेर भन्ने अर्थ लाग्छ। ल अब नाकेउसी हो भने तारा फर्म के हुने भयो त? तेमो फर्म के हुने भयो भन्ने कुरा सिक्छौँ। नाकेउसी सिजुखा, अब सिजुखाको सिजुखा दात तारा हुँदो रहेछ। हेर्नुहोस् त तारा फर्म सिजुखा दात तारा। अनि तेमो फर्म के हुँदो रहेछ त? सिजुखा देमो हुँदो रहेछ है त। नाउन अथवा ना एडजेक्टिभ हो भने देमो हुन्छ भनेर माथि पढेका थियौँ। अनि त्यसपछि किरै छ भने किरै दात तारा हुने भयो तारा फर्ममा। अनि तेमो फर्ममा किरै देमो हुने भयो होइन त। नाकेउसी हो किरै भन्यो, अरे गोमेन नि नाकेउसी हो, यी आए पनि इकेउसी भनेर जोकिनु होला, किरै देमो भनेर हुन्छ यसरी तेमो फर्म। अब मेसी, मेसी भनेको नाउन, नाउन हो भने है त के हुँदो रहेछ त? मेसी र नाकेउसीको एउटै हो सूत्र। जस्तो गाकुसे हो भने पनि गाकुसे दात तारा हुने भयो तारा फर्म, तेमो फर्म चाहिँ गाकुसे देमो विद्यार्थी भए पनि। अब जस्तै अब आमे, आमे भनेको पानी, आमे दात तारा पानी भयो भने अथवा पानी पर्यो भने भन्ने अर्थ लाग्छ। अनि तेमोको अर्थ के छ त? आमे देमो पानी भए पनि हो, यसरी प्रयोग हुन्छ। यो चाहिँ हामीले चेन्ज गर्न मात्रै सिकेको। अब यसैको प्रयोग गरेर रेबुनहरू कसरी बनाउने होइन त, सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू सिक्छौँ। पहिला यो सूत्रमा कसरी चेन्ज गर्ने होइन त। अब तारा फर्ममा के हुँदो रहेछ त? यदि तारा फर्ममा लाँदाखेरि हाम्रो चाहिँ नाकेउसी र नाउन हो भने दात तारा हुँदो रहेछ। के हुँदो रहेछ? नाकेउसी र नाउन हो भने दात तारा। यहाँ पनि दात तारा प्रयोग भएको छ, यहाँ पनि सबै ठाउँमा दात तारा प्रयोग भएको छ। अब एडजेक्टिभ, ई एडजेक्टिभ हो भने, एडजेक्टिभ नभनौँ ई एडजेक्टिभ भनौँ होइन। एडजेक्टिभ भन्यो भने दुइटै पर्छ, ना पनि हुनसक्छ ई पनि हुनसक्छ होइन। ई एडजेक्टिभ भनौँ, त्यही भएर ई एडजेक्टिभ हो भने खात्तारा, ताखा खात्तारा हुने भयो हो। ल यसरी चाहिँ हामीले ताराको चेन्ज गर्न सक्छौँ। भबो भने त तेमो भइहाल्यो सिधै, तेमोको हो भने तेमो, तारा हो भने तारा भइहाल्यो, एकदम सजिलो छ। ताकै भनेर सम्झिनु पर्यो, योभन्दा अगाडि पढेको लेसन 19 मा पढेको ताकै, ठ्याक्कै त्यसैको पछाडि रा जोड्ने मात्रै हो है त। ल अब हामीले निबानमा हामी के पढ्छौँ त? ताराको बारेमा अब विस्तृत रूपमा पढ्छौँ। तारा अर्थ के हुँदो रहेछ त? यदि भयो भने अथवा हुँदा भन्ने अर्थ लाग्छ। कस्तो बेला प्रयोग गर्ने त भन्दाखेरि यसले सशर्त रूप देखाउँछ, भनेको शर्त कन्डिसन देखाउँछ। यदि पहिलो खण्डमा भनेको कुरा सत्य भएमा अथवा भयो भने के हुन्छ भनेर वर्णन गर्दछ भन्ने कुरा छ। जस्तो मैले अघि नै भने, यदि पानी पर्यो भने खेल रद्द हुन्छ। उदाहरणको लागि भन्दैछु, पानी पर्यो भने खेल रद्द हुन्छ भन्नुको मतलब पानी परेन भने चाहिँ खेल हुन्छ भनेको हो नि त। शर्त हो, त्यहाँनिर सशर्त रूप देखाइरहेछ। पर्यो भने रद्द हुन्छ, परेन भने खेल हुन्छ भन्ने अर्थ दिन्छ हो। त्यस्तो बेलामा ताराको प्रयोग हुन्छ। जस्तो कि आमेगा फुत्तारा सिआइगा चिउसिनी नारीमास, पानी पर्यो भने म्याच खेल के हुन्छ? रद्द हुन्छ भनेको कन्डिसन चाहिँ देखाउँछ है त ताराले। ल सूत्र त्यही हो, प्लेन पास्ट फर्म प्लस रा जोडेको तारा फर्म होइन। अब हामी चाहिँ यसको रेबुनमा जाउँ। आमेगा फुत्तारा देखाके मासेन, यदि पानी पर्यो भने बाहिर निस्किँदैन भन्यो। भन्नुको मतलब पानी परेन भने निस्किन्छु भन्न खोजेको हो नि त, यो शर्त हो के। पर्यो भने निस्किँदैन, परेन भने निस्किन्छु भन्न खोजेको है त, आमेगा फुत्तारा। अर्कोले के भन्छ? आचु खात्तारा मादो हो आकेते कुदासाई, यदि गर्मी भयो भने झ्याल खोल्नुहोस्, भएन भने चाहिँ नखोल्नुहोस्, भयो भने चाहिँ खोल्नुहोस् भनेको हो कि है। अर्कोले के भन्छ? यासु खात्तारा मोत्तो खाइताइ देश, यदि सस्तो भयो भने, मोत्तो भनेको अझ धेरै, खाइताइ देश किन्न चाहन्छु भन्छ। सस्तो भयो भने चाहिँ किन्न चाहन्छु, भएन भने चाहिँ किन्दिनँ भन्न खोजेको हो है। अर्कोले के भन्छ? हिमा दात्तारा फुर्सद भयो भने आसोबिनी किते कुदासाई खेल्न आउनुहोस्, फुर्सद भयो भने खेल्न आउनुहोस्, अब भएन भने त भएन होइन भन्न खोजेको। ल अब अर्कोले के भन्छ? कोदोमो दात्तारा होइन, नाउनसँग परेको भयो, कोदोमो भनेको नाउन भयो, कोदोमो दात्तारा के त बच्चा हो भने ओखानेगा खाकारीमा सेन, पैसा लाग्दैन। बच्चा हो भने पैसा लाग्दैन, ठुलो मान्छे हो भने पैसा लाग्छ भन्ने कुरा हो। ल यसरी चाहिँ नाउन हो भने दात तारा हुँदो रहेछ होइन, नाउन हो भने दात तारा। अनि त्यसपछि नाउन अथवा चाहिँ ना एडजेक्टिभ जे भए पनि दात तारा, अनि ई एडजेक्टिभ हो भने खात तारा। ल म यो सूत्र पनि यहीँ सँगै राखिदिन्छु ल, नबुझिन सक्छ। अब यहाँ सजिलोको लागि त भफको हामीले चाहिँ ताफम बुझ्नु पर्यो, प्लस रा हो, भब हो भने के त ताफम बुझ्नु पर्यो। अब यहाँ चाहिँ इकेउसी हो भने ल इएडिजी लेखेँ मैले, ई एडजेक्टिभ हो भने के हुने भयो त खात्तारा हुने भयो हैन, खात्तारा। अनि त्यसपछि ना एडजेक्टिभ अथवा नाउन, नाउन हो भने के हुँदो रहेछ त दात्तारा हैन। हो यो कुरा चाहिँ बुझ्नुपर्छ, मैले लेखिदिएँ झन् सजिलो हुन्छ, दात्तारा भनेर गरौँ है त। ल यसरी चाहिँ परेको हुन्छ। ना एडजेक्टिभ नाउन हो भने के त तारा फर्म दात तारा हुँदो रहेछ, इकेउसी हो भने खात तारा हुँदो रहेछ, भव हो भने त तारा फर्म, ता भवको ताकै बुझ्नु पर्यो कि ठ्याक्कै हो, योभन्दा अगाडि लेसन 19 मा पढेको ताकै। ल यसरी चाहिँ हामीले ताराको प्रयोग गर्न सक्छौँ। अब ताराको अर्को अर्थ पनि छ है, एकदमै महत्त्वपूर्ण छ। के छ भन्दाखेरि यो भवको तारा फर्मले चाहिँ पछि भन्ने पनि अर्थ लाग्छ। अहिले चाहिँ कन्डिसन यहाँनिर देखायो, यसो भयो भने यसो हुन्छ, यसो भयो भने यसो हुन्छ भनेर कन्डिसन देखायो, त्यहाँनिर चाहिँ सशर्त रूप देखायो। अब यो ताराले के भन्छ भने कुनै एउटा काम भइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ यसले व्याख्या गर्छ कि यो पनि है त। ल अब जस्तो कि भवको तारा फर्म पनि अब अर्को अर्थ के हुँदो रहेछ त पछि डट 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 पछि भन्ने अर्थ लाग्दो रहेछ, भनेको केही पछि, केही भइसकेपछि भन्ने अर्थ लाग्छ। यो कुनै निश्चित अवस्था वा घटना पछि हुने कुरा वर्णन गर्न प्रयोग गरिन्छ हैन त। कुनै कुरा कुनै घटना भइसकेपछि के हुन्छ भन्ने कुरा वर्णन गर्न प्रयोग गर्ने हो। ताराले पछि भन्ने पनि अर्थ लाग्छ, एउटा सशर्त रूप देखाउँछ, एउटा चाहिँ पछि भन्ने पनि अर्थ लाग्छ। अब रेबनमा जाउँ। गीता सानगा कि तारा पाती हो हाजिमे यो भन्छ। गीता सानगा कि तारा, गीताजी आएपछि, हेर्नुहोस् त के भन्यो, आएपछि भन्यो है। ल यसले चाहिँ यहाँनिर अर्थ अब गीता सानगा कि तारा भनेपछि गीताजी आउनुभयो भने पनि भन्न मिल्छ, सशर्त फर्म पनि लाग्यो लाग्नलाई, तर यसरी पछि भन्ने पनि अर्थ लाग्छ। गीता सानगा कि तारा पाती हो हाजिमे यो, गीताजी आएपछि पार्टी सुरु गरौँ हैन। अब कन्डिसनल फर्म लगायो भने के हुन्छ भने गीता सानगा कि तारा पाती हो हाजिमे यो भन्यो भने गीताजी आउनुभयो भने पार्टी सुरु गरौँ, आउनु भएन भने पार्टी सुरु नगरौँ भने जस्तो अर्थ हुने भएको हुनाले कन्डिसनल फर्ममा अब यहाँनिर चाहिँ पछिको अर्थ लगाउँदा एकदमै सजिलो हुन्छ। पछि भनेको आएपछि, गीता कि तारा आएपछि हैन, गीताजी आएपछि पार्टी सुरु गरौँ भन्छ। अब अर्कोले के भन्छ, त्यस्तो गा ओवा तारा उचिहे खाइरिमास, परीक्षा सकेपछि घर फर्कन्छु हैन। सकेपछि ओवा तारा सकिएपछि भनौँ न, सकेपछि भन्दा पनि हैन, सकिएपछि घर फर्कन्छु भन्छ, पछिको अर्थ लाग्यो। अर्कोले भन्छ जिउजिनी नातारा देखा के मास्यो, 10 बजे हैन, 10 बजेपछि भन्नुपर्ने हैन, 10 बजेपछि के त बाहिर जाउँ, 10 बजे पछि, जिउजिनी नातारा 10 बजेपछि है त। अब 10 बज्यो भने पनि भन्न पाइन्छ, 10 बज्यो भने बाहिर जाउँ भन्ने अर्थमा पनि प्रयोग गर्न त मिल्यो मजाले है त। ल अर्कोले भन्छ बोतानो ओसितारा दोवागा आकिमासिता, बटन थिचेपछि ढोका खुल्यो है, बटन थिचेपछि ढोका खुल्यो, यसो यसो गरेपछि यसो भयो भनेर कुनै कुरा भइसकेपछि, कुनै घटना घटिसकेपछि के भयो के हुन्छ भनेर हामीले चाहिँ त्यसको व्याख्या गर्न, वर्णन गर्न प्रयोग गरिन्छ भनेर यो कुरा बुझौँ है त। ताराको फर्म, ल ताराको दुईटा अर्थ। ल त्यसपछि अब यौनमानमा हामी तेमोको बारेमा पढ्छौँ। तेमोको अर्थ चाहिँ अघि नै भने मैले, भए पनि, यदि हो भने पनि भन्ने अर्थ लाग्छ है। कस्तो बेला प्रयोग हुँदो रहेछ त भन्दाखेरि यो अपेक्षा गरिएको भन्दा विपरीत वा फरक कुरा भन्दा प्रयोग गरिन्छ। भन्दा भनेको भन्नुपर्दा भनौँ, भन्दा भनेको भन्ने, मुखले भन्ने भन्न खोजेको। यो अपेक्षा गरिएको भन्दा विपरीत कुरा भन्नुपर्दा प्रयोग गरिन्छ भनेर बुझौँ। अब कस्तो त भन्यो भने जस्तो मानौँ हामीले अपेक्षा हुन्छ नि, मान्छेको सामान्य सोच हुन्छ, सामान्य अपेक्षा पनि हुन्छ। जस्तो मानौँ पानी पर्यो भने मान्छे कोही त्यत्तिकै बाहिर निस्किँदै निस्किन्न क्या। पानी पर्यो भने मान्छे प्रायः घरभित्र बस्छ, जहाँ पनि छारीमा बस्छ। पानी पर्यो भने मान्छे बाहिर निस्किन्छ त? कोही पनि निस्किन्न। अब यसले के भन्यो भने आमेका फुत्तेमो पानी परे पनि के त खाइमोनो नि इकिमास, किनमेल गर्नलाई जान्छु भनेको के त हामीले अपेक्षा गरे भन्दा फरक कुरा हो क्या, अलिकति सोचे भन्दा। पानी पऱ्यो भने त मान्छे कोही निस्किँदैनन् प्रायः बाहिर, तर निस्किन्छु भन्छ कि उसले। हो त्यस्तो बेलामा तेमोको प्रयोग गर्ने हो है त। भवको तेमो, तेफम प्लस मो, ई एडजेक्टिभ कुतेमो, ना एडजेक्टिभ हो भने अथवा नाउन हो भने देमो है त। कुतेमो लगाउँदाखेरि ई को ठाउँमा हामीले कुतेमो लगाउँछौँ, ईलाई हटाउँछौँ है, ई एडजेक्टिभको, त्यो ध्यान दिनु होला।
अब ताखाई भयो भने ताखा कुतेमो मात्रै हुने भयो, ताखा ई कुतेमो हुँदैन, ताखा ई हटेर कुतेमो मात्रै, ताखा कुतेमो हुन्छ, त्यो ध्यान दिनुहोस्। अब रेबुन हेरौँ। पहिलो रेबुनले के भन्छ भने आमेगा फुत्तेमो साम्पो सिमास, पानी परे पनि हिँड्छु भन्छ। साम्पो सिमास भनेको डुल्नु, बाहिर गएर हिँड्नुलाई हामी के भन्छौँ? साम्पो सिमास। साम्पो गर्नु, वाकिङ गर्नु भन्न खोजेको। पानी परे पनि वाकिङ गर्छु रे के। अनि पानी पऱ्यो भने कोही हिँड्छ त बाहिर मान्छे? हिँड्दैन। तर अपेक्षाभन्दा फरक कुरा के, पानी परे पनि हिँड्छु, साम्पो गर्छु भन्छ। अर्कोले के भन्छ? बेन्क्यो सिनाकुतेमो त्यस्तो नि उखारीमासिता, नपढे पनि परीक्षा पास भएँ अरे। बेन्क्यो सिनाकुतेमो परीक्षा भनौँ न, परीक्षा पास गर्नलाई त पढ्नुपर्छ, तर नपढे पनि पास गरेँ अरे भन्छ। अब हामीले चाहिँ अपेक्षाभन्दा फरक कुरा हुन्छ नि त, हो होइन? पास गर्नलाई त मान्छे पढ्नुपर्छ, तर नपढे पनि पास गरेँ भन्छ। त्यति बेला पनि बेन्क्यो सिनाकुतेमो त्यस्तो नि उखारीमासिता, टेस्ट चाहिँ पास गरेँ भन्छ। अर्कोले के भन्छ? यासु कुतेमो खाइ मासेन, सस्तो भए पनि किन्दिनँ अरे। अब हाम्रो अपेक्षा सोच के हुन्छ त, कुनै पनि चिज सस्तो भयो भने त हामी किन्न खोज्छौँ, तर सस्तो भए पनि किन्दैन के। अपेक्षाभन्दा फरक नतिजा आउने बेलामा हामीले तेमोको प्रयोग गर्ने हो। इआरजेटिभ भएको हुनाले कुतेमो भयो होइन? हो। अब भव हुन्थ्यो भने के हुन्थ्यो त? तेमो भन्ने फर्म हुन्थ्यो, फुरीमासको फुत्तेमो भयो। अनि यहाँ चाहिँ बेन्क्यो सिनाई भएको हुनाले सिना कुतेमो भयो यहाँ पनि होइन? यसरी प्रयोग हुन्छ। अब अर्को छ इसोगासी कुतेमो, यो पनि एडजेक्टिभसँग प्रयोग भयो, ई एडजेक्टिभसँग, त्यही भएर कुतेमो भयो। व्यस्त भए पनि होनो यमिमास, किताब पढ्छु अरे। मान्छे व्यस्त भयो भने खासै पढ्दैनन् होइन, कामतिर अब कतै व्यस्त भएपछि कहाँ पढ्छन् त, तर व्यस्त भए पनि यो मान्छे पढ्दो रहेछ, अलिकति सोचभन्दा अपेक्षाभन्दा फरक नतिजा होइन। अर्कोले के भन्छ? गेन्की देमो गाको ओ यासुमी मास। गेन्की भनेको स्वस्थ होइन त, स्वस्थ भए पनि गाको ओ यासुमी मास भनेको स्कुल बिदा लिन्छु अरे, बिदा गर्छु अरे। अब हामी बिरामी भएपछि मात्रै बिदा गर्छौँ स्कुल त होइन, त्यत्तिकै त बिदा गर्दै गर्दैनौँ कि त्यस्तै अपरझट काम पऱ्यो भने हो। अब केही पनि काम छैन, आफू मान्छे फुर्तिलो छ, स्वस्थ छ, तैपनि बिदा लिन्छु अरे भन्छ होइन, गेन्की देमो। अर्कोले के भन्छ? यासुमी देमो सिगोतो सिमास, बिदा भए पनि काम गर्छु अरे। अब काम त अफिस त आज बिदा होला, तैपनि बिदा भए पनि काम गर्छु भन्दैछ। अर्कोले के भन्छ? कोदोमो देमो देखिमास, बच्चा भए पनि गर्न सक्छ होइन। अब हाम्रो अपेक्षा सोच के हुन्छ? बच्चाले गर्न सक्दैन भन्ने हुन्छ, तर बच्चा भए पनि गर्न सक्छ अरे कि। हो, यसरी चाहिँ हामीले अपेक्षा अथवा सोचभन्दा फरक नतिजा आउने बेलामा होइन, फरक कुरा आउने बेलामा हामीले यसको के त तेमोको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते गर्नुहोस्। लेसन 25 मा यति नै। यो ग्रामर एकदमै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गरेर होइन, अरू साथीहरूले पनि सिक्ने हेर्ने मौका पाउनुहुन्छ र मलाई पनि सपोर्ट हुन्छ। तपाईँहरूले जति धेरै सेयर गर्नुभयो, मलाई सपोर्ट गर्न चाहने साथीहरूले सेयर गरिदिनु भयो भने पुग्छ। हवस् त धन्यवाद। मिनासान गाम्बाते कुदासाई।